फ्रेन्ड्स, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल PS मिडियामा। आज म तपाईलाई चाहिँ एउटा नयाँ नियम, युट्युबले नयाँ नियम लन्च गरेको छ, त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईँको पक्कै पनि तपाईँको युट्युब च्यानल चलाइराख्नु भएको थियो र अचानक तपाईँको मोनिटाइजेसन बन्द भएको हुनसक्छ, त्यसले त्यो प्रब्लमले तपाईँ हैरान भएको हुनसक्छ। तर त्यो के हो भने चाहिँ युट्युबले एउटा नयाँ नियम चाहिँ लन्च गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, YouTube partner program review overview भनेको छ। यहाँनिर चाहिँ जनवरी 16, 2018 देखि चाहिँ एउटा नियम ल्याएको छ युट्युबले। यसको मिनिङ चाहिँ के हो भने युट्युबमा चाहिँ जस्तो पाए उस्तै भिडियो कन्टेन्टहरू हाल्ने र आफ्नो पैसा कमाउनको लागि चाहिँ 2-4 महिना अथवा पैसा कमाउनको लागि चाहिँ जस्तो पाए उस्तै कन्टेन्टहरू हाल्ने र जे पाए त्यही भिडियो अपलोड गर्ने र जस्तो पाए उस्तै भिडियोहरू बनाउने धेरै प्रक्रिया चल्यो र युट्युबर चाहिँ एकदम धेरै चाहिँ आउन थाले र त्यसको कन्टेन्ट फिल्टरिङको लागि चाहिँ युट्युबले यो पोलिसी ल्याएको हो। यसमा चाहिँ के छ भने तपाईँको टोटल वाच टाइम युट्युबमा चाहिँ तपाईँको एक वर्षमा टोटल वाच टाइम चाहिँ एक वर्षको वाच टाइम चाहिँ 4000 वाच टाइम हुनुपर्छ। यसको मतलब होइन त्यो भ्यू भनेको 4000 भन्न खोजेको होइन। यो यसमा चाहिँ के हो भने तपाईँले चाहिँ तपाईँको सपोज 1 लाख भ्यू छ भने तपाईँको वाच टाइम कति छ त्यो वाच टाइम हेर्नुपर्ने हुन्छ। सपोज एउटा भिडियोमा चाहिँ तपाईँको 5 मिनटको भिडियो थियो र मान्छेले त्यो भिडियो चाहिँ हेर्ने बेलामा 5 मिनटको भिडियोलाई 2 मिनट मात्रै हेऱ्यो भने त्यसको वाच टाइम भयो 2 मिनट। सपोज 10 मिनटको भिडियो थियो, तपाईँ अर्को कुनै मान्छेले 60जना भ्युवरले चाहिँ 2-2 मिनट हेऱ्यो भने त्यस भिडियोको वाच टाइम भयो 120 मिनट। 60जना 2-2 मिनट हेऱ्यो भने त्यसै काउन्ट त्यो हो 120 मिनट। त्यसरी चाहिँ वाच टाइम टोटल कति चाहियो भने 4000 वाच टाइम पुग्नु पऱ्यो र 1000 सब्सक्राइबर पुग्नै पऱ्यो र अर्को छ 4000 मिनट वाच आवर्स चाहिँ 4000 आवर्स चाहिँ वाच टाइम हुनु पऱ्यो। अब के छ भने तपाईँको अर्को पोलिसी, योभन्दा पहिलाको पोलिसी तपाईँलाई थाहा छँदैछ, 10,000 चाहिँ ऊ चाहिने, के भन्छ 10,000 चाहिँ भ्यू चाहिने। 10,000 भ्यू ल्याउन चाहिँ अलि इजी लाग्थ्यो, त्योभन्दा चाहिँ अलि युट्युबलाई चाहिँ फिल्टरिङ गरेर राम्रो बनाउनको लागि चाहिँ युट्युबले 4000 watch hour watch time and 1000 subscriber compulsory गरेको छ। तपाईँले 1000 सब्सक्राइब एक वर्षमा पुगिसकेको छ भने, यदि 1000 सब्सक्राइब पुगिसकेको छ, 4000 वाच टाइम पुगेको छैन भने तपाईँको दुइटै पुग्नुपर्छ। यो चाहिँ आवरमा होइन, यो आइनमा हो। 4000 एन्ड 1000 सब्सक्राइबर। यसको मिनिङ चाहिँ के हो भने 4000 वाच टाइम पनि हुनै पर्यो, 4000 our watch time पनि हुनै पर्यो र 12 मन्थमा चाहिँ 1000 सब्सक्राइब पनि पुग्नै पर्यो। यो तपाईँको यो दुइटै कन्डिसन चाहिँ अप्लाई भएको छ भने चाहिँ तपाईँको युट्युबमा चाहिँ मोनिटाइजेसन इनेबल हुनसक्छ फेरि पनि। त्यसको लागि चाहिँ तपाईँले आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस्। जसरी भए पनि आफ्नो कन्टेन्टलाई राम्रो बनाउन सक्नु पऱ्यो र कन्टेन्टलाई चाहिँ राम्रो बनाउनु भयो भने चाहिँ त्यसमा चाहिँ पक्कै नै एक न एक दिन चाहिँ भ्यू आउँछ। तपाईँले 1-2 महिनाको लागि च्यानललाई आफ्नो पैसा कमाउँछु, पैसा मनी ओरिएन्टेड भएर चाहिँ तपाईँले युट्युब भिडियो गर्न थाल्नुभयो भने तपाईँकोमा कपिराइट आउन सक्छ, प्रब्लम हुन्छ। अनि तपाईँको चाहिँ च्यानलमा के भन्छ यो कम्युनिटी गाइडलाइन आउन सक्छ। अनि तपाईँको वाच टाइम दुई दिनको लागि वाच टाइम आए पनि तपाईँको चाहिँ भोलि गएर युट्युबमा प्रब्लम आएर तपाईँको एकाउन्ट नै डिएक्टिभ हुनसक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो कन्टेन्टमा फोकस गरेर ट्राई गर्नुभयो भनेदेखि चाहिँ एकदम तपाईँ पक्कै पनि सक्सेस हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ कन्टेन्टमा फोकस गर्नुहोस्, क्वालिटी कन्टेन्ट दिनुहोस् अनि युजफुल कन्टेन्ट दिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ तपाईँको भ्यू पक्कै पनि आउँछ। भ्यू आइसकेपछि वाच टाइम पक्कै पनि आउँछ। 4000 our watch time and 1000 subscriber भयो भने चाहिँ नयाँ पोलिसी अनुसार तपाईँको युट्युबमा चाहिँ मोनिटाइजेसन चाहिँ इनेबल फेरि हुनसक्छ। तर 10,000 भ्यू पनि चाहियो। योभन्दा पहिलाको पोलिसी हो त्यो चाहिँ। 10,000 भ्यू छ तपाईँकोमा तर 1000 सब्सक्राइब पुगेको छैन भने 1000 सब्सक्राइब पनि चाहियो अनि 4000 our watch time पनि चाहियो। यदि भयो भने चाहिँ तपाईँको एकाउन्ट फेरि मोनिटाइजेसन इनेबल हुनसक्छ। यसको लागि तपाईँ चाहिँ कन्टेन्टमा फोकस गर्नुहोस् र क्वालिटी कन्टेन्ट दिनुहोस्। तपाईँलाई यदि मेरो भिडियो चाहिँ मन पऱ्यो, इन्फर्मेसन मन पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला र तपाईँलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। Thank you for watching my video.